सेप्टेम्बर 2022मा बुर्किना फासोमा सत्ता कब्जा गर्दा 38 वर्षका एक युवा सैन्य अधिकारी क्याप्टेन इब्राहिम ट्राओरेलाई धेरैले एउटा क्षणिक सैनिक विद्रोहीका रूपमा मात्र हेरेका थिए। तर केही वर्षभित्रै उनी सम्पूर्ण अफ्रिकामा साम्राज्यवादी शक्ति विरुद्धको प्रतिवाद, राष्ट्रिय स्वाभिमान र नव अफ्रिकी नवजागरणका सबैभन्दा चर्चित प्रतीकका रूपमा स्थापित भएका छन्। फ्रान्सेली सेनालाई देशबाट लखेट्नु, पश्चिमी सैन्य साझेदारी तोडेर रुससँग नयाँ सुरक्षा सम्बन्ध गाँस्नु, पश्चिमी अफ्रिकी आर्थिक समुदायबाट पछि हट्नु र जनतालाई लोकतन्त्र बिर्सिन खुल्ला आह्वान गर्नु यी ट्राओरेका राजनीतिक कदमहरू हुन्। तर यहाँ एउटा गम्भीर राजनीतिक प्रश्न खडा हुन्छ। के ट्राओरेले निर्माण गरेको यो ओजस्वी छवि र राष्ट्रवादको नाराले बुर्किना फासोको धरातलीय यथार्थलाई सम्बोधन गर्न सकेको छ? के उनी साँचो अर्थमा अफ्रिकी पुनर्जागरणका नेता हुन् वा उनी सत्ता टिकाइराख्न लोकतान्त्रिक संस्थाहरूलाई ध्वस्त पारिरहेका अर्का सैन्य तानाशाह हुन्? आज हामी यसै विषयको बहुआयामिक विश्लेषण गर्नेछौँ। इब्राहिम ट्राओरेको यो अकल्पनीय जनप्रियता बुर्किना फासो वा अफ्रिकामा एक्कासी माथिबाट खसेको होइन। यसको पछाडि दशकौंदेखि सञ्चित औपनिवेशिक शोषणप्रतिको आक्रोश र बाह्य हस्तक्षेपप्रतिको तीव्र असन्तोष लुकेको छ। बुर्किना फासो फ्रान्सको पूर्व उपनिवेश हो। स्वतन्त्रता पाएको दशकौं बितिसक्दा पनि देशको आर्थिक, राजनीतिक र सुरक्षा व्यवस्थामा फ्रान्सकै प्रभुत्व रह्यो। साहेल क्षेत्रमा फैलिएको आतंकवाद र सुरक्षा सङ्कट हल गर्न फ्रान्सेली सेना वर्षौंसम्म तैनात रह्यो, तर आतंककारीको हमला घट्नुको सट्टा झन तीव्र भएर गए। जनतामा यो भावना बलियो भयो कि विदेशी शक्तिहरू समस्याको समाधान होइनन्, बरु समस्याका स्रोत हुन्। यो पृष्ठभूमिमा ट्राओरेको आगमन भयो। उनले बुर्किना फासोका चर्चित क्रान्तिकारी नेता थोमस सङ्काराको विचार र शैलीलाई ब्युँझाउने काम गरे। सन् 1983देखि 1987सम्म शासन गरेका सङ्काराले अफ्रिकी आत्मनिर्भरता, स्थानीय उद्योगको विकास र साम्राज्यवादको विरोधको नारा दिए। ट्राओरेले आफ्नो प्रत्येक सम्बोधनमा सङ्काराकै शब्द र शैली दोहोर्याउने गर्छन्। ट्राओरेको रणनीतिको सबैभन्दा ठूलो सफलता के हो भने उनले बुर्किना फासोका जनताको खस्किँदो आत्मसम्मानलाई पुनः जागृत गराइदिए। उनले पश्चिमी देशहरूले लेखिदिएको स्क्रिप्ट पढ्न अस्वीकार गरे। घानामा कार्यरत एक बुर्किनाबे कूटनीतिज्ञको भनाइ यहाँ स्मरणीय छ। मैले दशकौंसम्म पश्चिमी नेताहरूको भाषण सुनेको छु, तर ट्राओरे वर्षौंपछि यस्ता नेता देखिएका छन् जसले उनीहरूको स्क्रिप्ट पढिरहेका छैनन्। नाइजेरियाका सुरक्षा विश्लेषक कबिर आदमुका अनुसार ट्राओरेले बुर्किना फासोमा वैधानिकतालाई कार्य सम्पादनबाट पुरै अलग गरिदिएका छन्। अर्थात् उनी परिणाम दिन सकेका छन् वा छैनन् भन्ने कुरा अर्कै हो, तर उनले जनतालाई यो विश्वास दिलाउन सफल भएका छन् कि सत्ताको साँचो अब विदेशीको हातमा छैन। भाषण र क्रान्तिकारी नारामा मात्र सीमित नरहेर ट्राओरेले केही रणनीतिक नीतिगत परिवर्तन पनि सुरु गरेका छन्। आर्थिक क्षेत्रमा उनको सरकारले स्थानीय उत्पादन र स्रोतमाथि राष्ट्रिय नियन्त्रणलाई प्राथमिकता दिएको छ। आयातित खाद्यान्नमाथिको निर्भरता घटाउन धान र मकै जस्ता मुख्य बालीको उत्पादन बढाउन ठूलो सरकारी लगानी गरिएको छ। स्थानीय कपडा र प्रशोधन उद्योगहरूलाई प्रोत्साहन दिइएको छ। सुरक्षा र भूराजनीतिको क्षेत्रमा त उनले अझ ठूलो उथलपुथल ल्याइदिए। उनले देशमा तैनात फ्रान्सेली सेनालाई तुरुन्तै देश छोड्न आदेश दिए। पश्चिमी सुरक्षा साझेदारहरूलाई पन्छाउँदै उनले मस्कोसँग नयाँ सुरक्षा र आर्थिक सम्झौता गरे। पश्चिमी प्रभावमा रहेको मानिने क्षेत्रीय सङ्गठन इकोवासबाट बुर्किना फासो, माली र नाइजरलाई अलग गराएर उनीहरूले साहेल राज्यहरूको सङ्घ एलायन्स अफ साहेल स्टेट गठन गरे। उनले मातृभूमिको रक्षाका लागि स्वयंसेवक VDP नामबाट हजारौं आम नागरिकहरूलाई सैन्य तालिम दिएर हतियारबन्द गराएका छन्। तर राजनीतिक विश्लेषणको अर्को र सबैभन्दा महत्त्वपूर्ण पाटो यहाँबाट सुरु हुन्छ कि क्रान्तिकारी भाषण, राष्ट्रवादी पोसाक र फ्रान्स विरोधी नाराले मात्र एउटा देशको जटिल सङ्कट समाधान गर्न सक्छ? यथार्थको ऐनामा हेर्दा ट्राओरेको शासनकालका कैयौँ भयावह चित्रहरू बाहिर आउँछन्। ट्राओरे सत्तामा आउनुको मुख्य कारण नै देशमा सुरक्षा कायम गर्नु थियो, तर अल कायदा र आइएसआइएससँग सम्बद्ध सशस्त्र समूहहरूको आक्रमण अझै रोकिएको छैन। देशको लगभग आधा भूभाग अझै पनि सरकारको पूर्ण नियन्त्रण बाहिर छ। 20 लाखभन्दा बढी मानिसहरू आन्तरिक रूपमा विस्थापित भएका छन्।
करोडौं नागरिक मानवीय सहायताको पर्खाइमा छन्। सैनिक दाबीहरू धेरै गरिन्छन्, तर स्वतन्त्र पत्रकार र अनुसन्धानकर्ताहरूलाई प्रभावित क्षेत्रमा जान रोक लगाइएकाले सरकारी दाबीको निष्पक्ष पुष्टि हुन सकेको छैन। गत अप्रिलमा ट्राओरेले बुर्किनाबे जनतालाई सिधै भने, लोकतन्त्रलाई बिर्सिदेऊ, देश अहिले क्रान्तिकारी चरणमा छ। यो केवल एउटा भनाइ मात्र थिएन, उनको नीति नै थियो। उनले नागरिक शासनमा फर्किने पूर्व सहमतिलाई लम्ब्याए, सबै राजनीतिक दलहरू विघटन गरे र राजनीतिक गतिविधिमा पूर्ण प्रतिबन्ध लगाए। मिडिया र नागरिक समाजका संस्थाहरूमाथि कडा सेन्सरसिप लागू गरे। हालैका महिनाहरूमा ट्राओरेको सरकारले नयाँ धार्मिक स्वतन्त्रता कानुन ल्याउँदै धार्मिक मामिलामा कडा नियन्त्रण सुरु गरेको छ। उनले केही प्रख्यात सुन्नी मुस्लिम विद्वानहरूलाई पक्राउ गराएका छन्, जुन मुस्लिम समुदाय सुरुमा उनको समर्थन आधार थियो। आज त्यही समुदायसँग सरकारको टकराव बढ्दै गएको छ। सम्पूर्ण अध्ययन र विश्लेषणलाई जोडेर हेर्दा क्याप्टेन इब्राहिम ट्राओरेको शासनकाल आज एउटा विचित्रको दोबाटोमा उभिएको छ। यदि मूल्याङ्कनको आधार सार्वभौम सत्ताको सन्देश, राजनीतिक सन्देश र जनतामा राष्ट्रिय गर्व बढाउनु हो भने ट्राओरेले छोटो समयमै ऐतिहासिक सफलता हासिल गरेका छन्। उनले अफ्रिकाका युवाहरूलाई यो देखाएका छन् कि एक सानो र गरिब देशले पनि ठूला शक्ति राष्ट्र सामु शिर ठाडो पार्न सक्छ। तर यदि मूल्याङ्कनको आधार नागरिकको दैनिक जीवनमा आएको सुधार, सुरक्षा, शान्ति, विस्थापितहरूको पुनर्स्थापना र मानव अधिकार हो भने ट्राओरेको रिपोर्ट कार्ड निकै कमजोर र चिन्ताजनक छ। वागादुगुका एक युवा अधिकार कर्मीले भनेको यो वाक्यले सम्पूर्ण अवस्थाको सार व्यक्त गर्छ। आफ्नो परम्परागत पोसाक लगाएर पश्चिमलाई चुनौती दिने नेता पाउँदा हामीलाई गर्व लाग्छ। त्यो गर्व वास्तविक हो, तर गर्वले परिवारको पेट भर्दैन र न त यसले गाउँलाई आतङ्ककारीबाट जोगाउँछ। हामीलाई क्याप्टेन ट्राओरे शक्तिको मात्र होइन, हाम्रो घरभित्र सुरक्षा र न्यायको प्रतीक बनेको हेर्न चाहन्छौँ। इतिहासले नेताहरूलाई उनीहरूको ओजस्वी भाषण वा पपुलिस्ट निर्णयबाट होइन, उनीहरूले छोडेर जाने परिणामबाट मूल्याङ्कन गर्छ। क्याप्टेन ट्राओरेले अफ्रिकी महाद्वीपलाई एउटा नयाँ सपना त देखाएका छन्, तर यदि उनले आफ्नै देशका नागरिकलाई सुरक्षा, अन्न र स्वतन्त्रता दिन सकेनन् भने यो राष्ट्रवादी सपना एउटा अर्को सैन्य तानाशाहीको दुस्वप्नमा परिणत हुन धेरै समय लाग्ने छैन। तपाईँलाई के लाग्छ, के ट्राओरे अफ्रिकाका सच्चा नायक हुन् वा लोकतन्त्रका बाधक? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।